यो चाहिँ सिन्धुली गढीको ठ्याक्क नजिक नजिक हो। हामी यहाँ छ अरे कता होइन, एकदम चिसो ठाउँ रहेछ। यो त जाडो जाडो भइरहेको मलाई त। यो बिपी राजमार्ग साथीहरू है, ट्याक्क सिन्धुली गढी तल कमलामाई नगरपालिका पुगिन्छ यहाँबाट। वरिपरि यस्तो जङ्गल भएको कारणले गर्दा अति चिसो हुन्छ यता मौसम। गाडीहरू कस्तो साफ साफ त आइरहेको छ यता। जेएच भने झारखण्डको गाडी हो, इन्डियाबाट आएको यो। यो सुनकोशी नदी हो। ऊ त्यो सुनकोशी मरुन डाइभर्सन हो। यता पुवाल परेर यताबाट यो पानी मधेस पानी लिने हो कि। यो बिपी राजमार्ग, यो चाहिँ सिन्धुलीको खुर्कोट हो। हामी खुर्कोटमा छौँ। यो पारीको चाहिँ रामेछाप जिल्ला हो।
यसलाई पनि हेर।
यो चाहिँ के सुनकोशी नदी हो। अलिकति माथिबाट तामाकोशी यो सुनकोशीमा मिसिएको छ। खुर्कोटबाट छु साथीहरू है। यो चाहिँ सुनकोशी नदी हो। सुनकोशी सुसेलेको दुधकोसोले सुन्छ, दुधकोशी अलिक तल मिसिन्छ कि। कता हो? सुनकोशीतिरै हो कि क्या? सुनकोशीतिर केटाहरू गइदियो यार।
ब्लगमा लाउनु
यो सुनकोशीमा सुन पाइन्छ फेरि। यो आज सुनकोशीमा अलि पानी बढी आएको छ कि, खोला अलि बढेको छ।
चौथाको दिन आउँदा
सुनकोशीमा पौडी खेल्न मजा आउँथ्यो यार, अब अलिक चिसो छ कि त।
यस्तोमा हामी पार गर्न सक्दैनौँ, बजार बजार।
अघिल्लो पटक यो रोसी खोलामा आएको बाढीले बिपी राजमार्ग पुरै बगाएको थियो कि। अलि माथिपट्टि पुरै यो खोलै खोला छेउ हेर्नु त बिपी राजमार्ग छ यो।
यो पुरै फुल भइसकेको थियो, त्यो पुरै फुल भइसकेको थियो।
यो राजमार्ग भनेको बिपी सिन्धुली गढीको मार्ग यही नै हो। अघिल्लो चाहिँ पानी त तल खोलाको यो पुरै बजार छोपेको थियो कि, यो पुरै माथिसम्म पुगेको थियो रोडसम्म।
यहाँसम्म।
यो खोलाको पानी हेर्नुहोस् त, सुनकोशी तल छ है। त्यहाँबाट चाहिँ पुरै पानी कहाँ पुगेको थियो त, यो सडकसम्म पुगेको थियो क्या। यी पुरै बस्तीहरू डुबानमा छन्। कन्टिन्यू हामी 4 घन्टा हिँड्यो भने हामी त्यस पछाडि मात्र काठमाडौँ पुग्नेवाला छौँ। रातको 10 बज्छ होला यार। यसपछि अलि अगाडि गयो भने सिन्धुली सकिन्छ, काभ्रे पुलाञ्चोक आउँछ, अनि काभ्रे पुलाञ्चोक सके पछाडि भक्तपुर लाग्छ, भक्तपुर सकेपछि काठमाडौँ लाग्छ।
बनेपा नि
ल हेर्नुहोस्, सर र बिपी राजमार्गमा बसहरू कुदेको। खुर्कोट बजार सिन्धुली, पारीको रामेछाप, तलको सिन्धुली। सरी यार, के सिन्धुली मात्र नाम आउँछ क्या आज, सिन्धुलीको फन्कै फन्काले गर्दा होला यार, धेरै घुमाउटोले होइन। केटाहरूले सुनकोशी बहुउद्देश्य मरुन डाइभर्सनको नाम सुन्नुभएको होला। हेर्नुहोस् यो सुनकोशी नदीको ऊ त्यो अगाडि हेर्नुहोस् त, यहाँ खनिरहेछ हो। यहाँ चाहिँ टनेल खनेर यो पानी सिधै सर्लाही, तराईको सर्लाहीमा लाने हो।
म भने कि त्यो सुरुङमा बाटो
यो पानी चाहिँ उता लगेर खेती गर्ने हो है, सिँचाइ गर्ने हो साथीहरू। हेर्नुहोस् विकास त भइराखेको छ बिस्तारै गुपचुपमा, टनेल भित्रभित्रै खनिराखेको छ सरकारले। तपाईँहरूको घर कता हो?
I am from Parsa.
Parsa. अनि भाइको रूपन्देही।
रूपन्देही।
र पर्साको साथीहरू हेर्नुहुन्छ तराईबाट आएर पुरै सुनकोशीलाई हेर्दै हुनुहुन्छ, मरुन डाइभर्सनलाई हेर्दै हुनुहुन्छ। उयो पारीको जिल्ला साथीहरू के थाहा छ? रामेछाप।
Kavre Pulanchan.
नै रामेछाप हो, उतो जिल्ला रामेछाप हो के।
नै राम्रो।
यो रामेछाप हो। हामी चाहिँ अहिले सिन्धुलीमा छौँ।
अँ।
अनि अलि अगाडि गयो भने ऊ आउँछ, नेपाल थोक कट्ने बित्तिकै हामी चाहिँ काभ्रे पुग्छौँ कि।
ए।
अहिले हामी सिन्धुली र रामेछापको सङ्गम स्थलमा छौँ कि।
ए, लाइभमा हुनुहुन्छ।
कस्तो छ अहिले पहाड? पहाड कस्तो लाग्यो?
धेरै राम्रो लाग्यो, नयाँ नयाँ एक्सपिरियन्स।
कति वर्ष पहाड बसेको काठमाडौँ?
पहाड काठमाडौँ बसेको मेरो 6 महिना जति भयो।
6 महिना जति भयो नि।
अँ, राम्रो छ।
राम्रो छ हो नि त। तराईमा लास्टै गर्मी छ, अहिले यता ठिक छ है।
अँ, यता राम्रो।
तराईमा बस्न मन गरेको छैन दाइ।
अब तराई राम्रो लाग्यो कि पहाड राम्रो लाग्यो?
पहाडमा अलिक चिसो लागेछ के।
ए, काठमाडौँ राम्रो लाग्यो, यता चाहिँ पहाडमा त्यो यात्रा गर्न धेरै चाहिँ डर लाग्छ है।
डर लाग्छ है। तराईमा बस्नुहुन्छ होइन, सम्म परेको ठाउँ हो नि। पहाडमा सिन्धुलीको घुम्टै घुम्टाले दिमागै घुमाइसक्यो उहाँको, त्यसैले डर लाग्छ हो, सबैलाई लाग्छ।
तपाईँ आफ्नै देखाएर उनीहरू भन्छ।
अब हामी त पहाडमा बस्ने मान्छेलाई
हेर्नु त ठुलो कस्तो देखिरहेको छ।
त्यस्तो फरक पर्दैन के, सजिलै छ है। म देखिरहेको छु नि, मैले आफूलाई देखाएर हो कि, मैले आफैलाई देखाएर। र नाम चाहिँ सुनकोशी केटाहरू यहाँ बालुवा चाल त यहाँ सुन पाइन्छ कि, चाल चाल अलिअलि सुन पाइन्छ, अलिअलि सुन पाइन्छ कि भन्ने हो।
यो पहिले।
स्टाइलको पोज खिचियो। अब पोज खिचेसँगै आजलाई यता इन्ड गरौँ है भ्लगहरू। अब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया साथ दिनुहोस्। यतिखेर सिन्धुलीबाट जय नेपाल।